लगानी सम्मेलन गर्दै हुनुहुन्छ, के हो यो लगानी सम्मेलन, कस्तो तरिकाले अगाडि बढाइराख्नु भएको छ, यसको उपलब्धि के हुन्छ बताइदिनुहोस् न।
यही वैशाख 18 र 19 गते हामीले प्रदेशमा चाहिँ पहिलो, नेपालमै पहिलोचोटि प्रदेश लगानी सम्मेलन भनेर कोशी प्रदेशमा गर्दैछौँ। यसको मूल उद्देश्य चाहिँ कोशी प्रदेशमा सम्भाव्य परियोजनाहरू जति छन् त्यो परियोजनाहरूलाई चाहिँ हामीले सोकेसिङ गरेर त्यसमा लगानीकर्ता पनि खोज्ने अनि त्यसपछि विकासकर्ता खोज्ने, त्यस्तै अन्य स्टेक होल्डरहरूसँग चाहिँ अन्तर्क्रिया गर्ने पहिलो यसको उद्देश्य हो। त्यस्तै दोस्रो उद्देश्य यसको चाहिँ जति पनि लगानीकर्ताहरूमा संसारभरिका, नेपालका पनि संसारभरिका पनि, डोमेस्टिक र इन्टरनेसनल दुईटै लगानीकर्तामा चाहिँ कोशी प्रदेशको चाहिँ लगानी मैत्री प्रदेश हो, यहाँ आउनुहोस्, लगानी गर्नुहोस्, प्रदेश सरकार यसमा चाहिँ तपाईँलाई हर तरहले कानुन अनुसारको सहयोग गर्न तयार छ भन्ने सन्देश पुर्याउनु हो। र कोशीको सम्भाव्यता अथवा यहाँनिरको विकासमा जुन किसिमको पुँजीको कमी छ त्यो पुँजीलाई परिपूर्ति गरी निजी क्षेत्रबाट चाहिँ ल्याएर पुँजीको परिपूर्ति गरी उद्योग धन्दा, कल कारखाना, पर्यटन, कृषि विभिन्न सेक्टरहरूमा चाहिँ लगानी गरी IT त्यस्तै इन्फ्रास्ट्रक्चर सेक्टरहरूमा लगानी गरेर यहाँ चाहिँ रोजगारीको सृजना गर्नु पनि यसको प्रमुख उद्देश्य हो। यसको निम्ति विभिन्न चरणमा तयारीहरू पुरा गरेका छौँ। विभिन्नवटा धेरै किसिमका समितिहरू बनेका छन्। सबै समितिहरूले आफ्नो आफ्नो हिसाबले काम गरेका छन्। सबैभन्दा महत्त्वपूर्ण मूल आयोजक समिति छ जसको संयोजक चाहिँ माननीय मुख्यमन्त्रीजी हुनुहुन्छ। त्यस्तै अर्को एउटा निर्देशक समिति छ जसको संयोजक चाहिँ हाम्रो माननीय आर्थिक मामला तथा योजना मन्त्रीजी हुनुहुन्छ। त्यस्तै कानुन तथा नीतिगत सुधार समिति छ जसको चाहिँ संयोजक चाहिँ हाम्रो माननीय आन्तरिक मामला तथा कानुन मन्त्रीजी हुनुहुन्छ। त्यस्तै एउटा चाहिँ हाम्रो सल्लाहकार समिति छ जसको चाहिँ हामीले चाहिँ जसमा चाहिँ सभामुखज्यूले चाहिँ जसको चाहिँ अध्यक्षता गरिरहनु भएको छ। त्यस्तै एउटा यो प्रोजेक्ट डेभलपमेन्ट समिति अथवा प्रोजेक्ट डेभलपमेन्ट समिति छ भनौँ, यसलाई चाहिँ परियोजना विकास समिति भन्छौँ। त्यो समितिको चाहिँ लगानी प्राधिकरणको प्रमुख कार्यकारी निर्देशकले त्यसको चाहिँ हेड गर्नुभएको छ। सबैतर्फबाट सबै काम भइसक्यो। हामी अन्तिम तयारीमा छौँ र वैशाखको 18 र 19 गतेलाई चाहिँ भव्य रूपमा सफल गर्न हामी अगाडि बढाएका छौँ। यसमा हामीले अहिलेसम्म चाहिँ पहिलो चरणमा चाहिँ 54वटा परियोजनाहरूलाई चाहिँ हामीले सोकेसिङ गरेका छौँ, जसमा चाहिँ कृषि, पर्यटन, इन्फ्रास्ट्रक्चर, वाटर रिसोर्सेस, IT, यसरी म्यानुफ्याक्चरिङ, यसरी विभिन्न सेक्टर गरेर 8वटा सेक्टरहरू चाहिँ हामीले अगाडि बढाएको छौँ। अनि अन्य परियोजनाहरूलाई पनि हामीले अगाडि बढाउँदैछौँ। हामीले चाहिँ यो मध्ये कमसेकम 50% भन्दा बढी परियोजनाहरू चाहिँ सोकेसिङ गरेर यसपल्ट चाहिँ हामी एमओयु गरेर यो परियोजनाहरूलाई हामी अगाडि बढाउँछौँ, जसको चाहिँ अहिलेसम्म टोटल हामीले गरेको परियोजनाहरूको अनुमानित लागत चाहिँ 1 खर्ब 39 अर्ब 50 करोड जति छ। त्यसमध्ये हामीले 1 खर्ब जति चाहिँ हामी लगानी सम्झौता गरेर अगाडि बढ्ने हाम्रो लक्ष्य छ। सम्पूर्ण तयारीहरू चाहिँ अन्तिम चरणमा छन्। यही अहिलेको स्थिति यही नै छ।
यहीँको लगानीकर्ताहरू, यही प्रदेशका उद्योगी व्यवसायीहरू लगानी मैत्री छैन वातावरण, उद्योगी व्यवसायीहरू पलायनको स्थिति छ भनिराखेको स्थितिमा तपाईँहरूले यो गर्न गइराख्नु भएको लगानी सम्मेलनको उपलब्धि ठोस रूपमा देखिन्छ भन्ने विश्वास हुनुहुन्छ?
तपाईँले भनेको निश्चित रूपमा नै हो। राजनीतिक उथलपथलले गर्दाखेरि अलिकति लगानीको वातावरण केही धमलिएको छ, तर हुँदो के रहेछ भन्दाखेरि लगानीका निम्ति हरेक वातावरण चाहिँ फेभरेबलै हुँदो रहेछ। भन्न खोजेको चाहिँ यसलाई कुन किसिमले लगानीकर्ता कुन किसिमको सेक्टरमा जाने हो त्यसै किसिमको सेक्टरको हामीले हिसाब गर्छौँ। ट्रेडिसनली जुन परम्परागत किसिमको लगानी, परम्परागत किसिमको बिजनेसमा चाहिँ लगानी गर्न, जस्तो उद्योग सेक्टर अथवा म्यानुफ्याक्चरिङ सेक्टरमा चाहिँ अलिकति गाह्रो हुन्छ भने अन्य सेक्टर, पर्यटन पूर्वाधारका सेक्टरहरू, त्यस्तै सेवाका क्षेत्रहरू, अन्य क्षेत्रहरूमा चाहिँ नयाँ नयाँ किसिमको प्रोजेक्टहरू हामीले आइडेन्टिफाई गरिरहेका छौँ। नयाँ किसिमका परियोजनाहरू हामीले पहिचान गर्ने, छनौट गर्ने कामले गर्दाखेरि त्यो सेक्टरहरूमा चाहिँ हामी धेरै कामै नभएको हिसाबले गर्दा त्यो नयाँ सेक्टर भएपछि त्यति त्यसमा गाह्रो नपर्ने भन्ने हामीले सोचिरहेका छौँ।
के भन्छ, यो कानुनी उल्झनको कारणले गर्दा पनि लगानीकर्ता आउन नसकेको अवस्थामा यो प्रदेशले अब कानुनी उल्झनहरू हटाउने प्रयास के के गरेको जस्तो हजुरलाई लाग्छ?
यसमा चाहिँ के छ भने कानुन अघि नै मैले यहाँलाई भनिसकेँ, माननीय आन्तरिक मामला तथा कानुन मन्त्रीज्यूको संयोजकत्वमा एउटा समिति नै बनेको छ, कानुन तथा नीतिगत सुधार समिति। कुन कुन कानुनमा हामीले चाहिँ सुधार गर्दा अथवा कुन कुन नीतिहरू हामीले नीतिगत व्यवस्था गर्दाखेरि चाहिँ लगानीकर्ताहरूलाई सहज रूपमा लगानी गर्न सकिन्छ भनेर त्यो समिति बनेको छ। त्यो समितिमा सम्पूर्ण मन्त्रालयका सचिवज्यूहरू चाहिँ त्यसमा सदस्य हुनुहुन्छ र लगानी प्राधिकरणको तर्फबाट लगानी प्राधिकरणको कार्यकारी निर्देशक पनि त्यसमा सदस्य हुनुहुन्छ। र हामीले यसमा विभिन्न चरणमा वार्ता गरेर हामीले गर्न सक्ने, तत्काल गर्न सक्ने, प्रदेशले गर्न सक्ने सुधारहरूलाई चाहिँ हामीले यहीँबाट सुधार गर्ने पक्षमा छौँ भने जुन जुन सुधार चाहिँ हामीले केन्द्रीय स्तरमा अथवा सङ्घीय सरकारसँग अनुरोध गर्नलाई पनि पठाउने भनेर एक किसिमले हामीले एउटा त्यसको त्यो प्रतिवेदन तयार गरिसकेका छौँ। त्यसै कारणले जुन किसिमको वातावरण यो बनाउनु पर्नेछ लगानी सम्मेलनको निम्ति अथवा लगानी मैत्रीको निम्ति, त्यसको निम्ति यथेष्ट गृह कार्य हामीले अगाडि बढाइसकेका छौँ।
गृह कार्य मात्रै अगाडि बढेको छ कि कानुन संशोधन लगायतको कानुन निर्माणको प्रदेशले गर्नुपर्ने दायित्व पुरा गरिसकिएको छ कि पुरा गर्ने चरणमा छ?
यो पुरा गर्ने अन्तिम चरणमा छ, सबै कुरा रेडी भएको छ। अब यसलाई चाहिँ नीतिगत व्यवस्थामा चाहिँ लानुपर्ने स्थितिमा छ, त्यो चाहिँ हामी अन्तिम चरणमा छौँ।
त्यसको लागि प्रदेश सभा सुचारू रहनुपर्ने स्थिति थियो, तर अब ऐन संशोधनको लागि त बजेट अधिवेशनै कुर्नुपर्ने स्थिति छ अनि लगानी सम्मेलन अगाडि नै हुने अवस्था छ। त्यसले गर्दाखेरि अलिकति अवस्था फरक देखिएन।
यस्तो छ, केन्द्रमा पनि यस्तै स्थिति आएको थियो। अघिल्लो लगानी सम्मेलनमा केन्द्र पनि अन्तिम अन्तिम अवस्थामा अध्यादेश मार्फत धेरैवटा ऐनहरू संशोधन गरिएको थियो, जसले गर्दा चाहिँ लगानी मैत्री वातावरण गरिएको थियो। अब यो भोलि गएर हाम्रो स्थिति यदि त्यो नगरी नहुने स्थितिमा आयो भने प्रदेश सरकारले त्यो अन्य व्यवस्था, अन्य उहाँसँग भएका उपायहरू चाहिँ अवलम्बन गरेर अगाडि बढ्छ।
अहिलेको अवस्था अब हेर्दाखेरि विश्व परिवेशमै सबै लगानीकर्ताहरू भनेको मतलब सूचना प्रविधि अथवा आर्टिफिसियल इन्टेलिजेन्समा केन्द्रित भएको स्थिति छ। अबको युग भनेको इन्फर्मेसन टेक्नोलोजीकै साम्राज्य स्थापित गर्ने होडबाजीमा सम्भ्रान्त अथवा सम्पन्न राष्ट्रहरू लागि परेको स्थिति छ। यो लगानी सम्मेलनले एआई सेक्टरलाई कसरी समेट्छ, के छ योजना, अलिकति बताइदिनुहोस् न।
यसमा राम्रो क्वेसन गर्नुभयो यहाँले। हामीले के गरेका छौँ भने यसमा चाहिँ अहिले यो IT सम्बन्धी दुईटा प्रोजेक्ट हामीले छनौट गरेर अगाडि बढाएका छौँ। एउटा चाहिँ डाटा सेन्टरको प्रोजेक्ट छ, अर्को चाहिँ डिजिटल कोशी भनेर अगाडि बढाएको छौँ। यो चाहिँ कस्तो किसिमको प्रोजेक्ट हो भने यसमा चाहिँ जो लगानीकर्ता विकासकर्ताले हामीसँग सम्पर्कमा हुनुहुन्छ उहाँहरू चाहिँ अमेरिकन बेस्ड एआई कम्पनी हो, नेपालीहरूद्वारा सञ्चालित अमेरिकामा बेस्ड भएको कम्पनी हो, जसको नेपालमा पनि कार्यालय छ। र त्यसले गर्दाखेरि उहाँहरूले चाहिँ एआईकै प्रयोग मार्फत जुन अहिले डिकोडिङ कोडिङ गर्ने छ नि, त्यो सबै एआईबाटै अगाडि बढाउने र उहाँ यसलाई चाहिँ कोशी प्रदेशलाई चाहिँ लगानी यो IT सेक्टरमा इन्फर्मेसन टेक्नोलोजी सेक्टरको चाहिँ बेस अथवा हब बनाउने हिसाबले परियोजनाहरू ल्याउनु भएको छ। त्यो परियोजनाहरू हामी अगाडि बढिरहेछौँ।
के भन्छ, अब यो स्थितिमा हेर्दाखेरि एउटा फरक स्थिति पनि देखिन्छ। राजनीतिक अस्थिरता अथवा विभिन्न आन्दोलनहरूको स्थिति पनि देशमा देखि नै रहेको छ, त्यसबाट गुज्रि नै रहेको छ देश। अर्कोतिर यो सुशासन भएन, त्यसको पनि चर्को विरोध भइरहेको अवस्थामा यो लगानी सम्मेलन त्यसबाट कसरी अलग रहन सकिन्छ, अलग राख्न सकिएला? हजुर प्रमुख कार्यकारी निर्देशकको हैसियतमा के भन्नुहुन्छ?
यस्तो हो, सुशासनको स्थिति त अब यहाँहरूले जानकारी यहाँ आफै पत्रकार भएपछि यहाँलाई आफै थाहा छ। अलिकति अस्थिरताको स्थिति पनि त त्यो हुन्छ नै, किनभने प्रदेश चाहिँ पहिलोचोटि बनेर पहिलो कार्यकाल एउटा आफ्नो पहिलो कार्यकाल प्रदेश सभाले पुरा गरेर दोस्रो कार्यकालमा लागेकोले इन्स्टिट्युसनल सेटअपहरू चाहिँ बिस्तारै बन्दै जाने हो। तर महत्त्वपूर्ण कुरो के भन्दाखेरि लगानी नगरी देश अगाडि बढ्दैन। जस्तो सुकै सिचुएसन, जसरी जुनसुकै सिचुएसन पनि हामी मान्छेले अथवा सम्पूर्ण प्राणी अथवा जनावरले खाना खानुपर्छ नि, अथवा सुत्नुपर्छ, निन्द्रा भोक प्यास जस्तै देशको अर्थतन्त्रलाई चाहिँ सुचारू गर्नलाई लगानी चाहिन्छ नि चाहिन्छ। त्यसले चाहिँ अहिले स्थिति खराब छ, अहिले स्थिति अलिकति स्थितिको अलिकति भोलाटाइल स्थिति छ भनेर कुरेर हुँदैन। आज लगानीले आजको आजै प्रतिफल पनि दिँदैन। आज गरेका आज यसपालि हामीले जुन लगानी सम्मेलन गर्छौँ यसको प्रतिफल आउन हामीलाई 2 वर्ष लाग्छ, किनभने परियोजनाहरू सेलेक्सन हुन्छन्, त्यसको डिपिआर हुन्छ, डिपिआर भइसकेपछि त्यो परियोजनाहरूको चाहिँ निर्माण चरण पार गर्दा गर्दै 2-3 वर्ष लाग्छ। त्यसपछि 3 वर्षपछिसम्ममा त हामीले यहाँको स्थितिमा धेरै सुधारहरू आउँछ। अहिले जुन स्थिति छ त्यो स्थिति नरहन सक्छ। त्यस कारणले रुख रोपेर रुख रोप्ने बित्तिकै फल दिँदैन भने जस्तै, रुख रोपेको 2 वर्षपछि फल दिए जस्तै अहिले गरेका लगानी सम्मेलनका उपलब्धिहरूले चाहिँ भविष्यमा 2 वर्ष अथवा 3 वर्षपछि चाहिँ यसले हामीलाई, देशलाई अथवा समाजलाई अथवा प्रदेशलाई चाहिँ फाइदा दिने हुने हुन्छ।
यो लगानी सम्मेलनमा हजुरहरूले प्रस्ताव गर्नुभएको 54वटा योजनामा तत्काल लगानी गर्न सक्ने कतिवटा योजना छ?
तत्काल लगानी गर्न सक्ने 4वटा योजनाहरू छन्।
नाम बताइदिन सक्नुहुन्छ?
एउटा छ, यसमा चाहिँ हाम्रो बर्जुतालको छ, अनि त्यसपछि यो विराटनगरको मल्टी स्टेयर बिल्डिङको छ, त्यसपछि विराटनगर यो बसको छ, त्यसपछि अर्को चाहिँ हामीले यो फोहोर मैलाको लिएको छौँ। अनि अन्य परियोजनाहरू पनि 1 वर्षभित्रै सुरु गर्न सक्ने परियोजना, 6 महिनादेखि 1 वर्ष सुरु गर्न सक्ने चाहिँ 15 देखि 20 वटा परियोजनाहरू छ, जसको चाहिँ धेरै कामहरू हामीले गरिसकेका छौँ।
यो 54वटा परियोजनाले यो प्रदेश, कोशी प्रदेश भौगोलिक दृष्टिकोणले हिमाल पहाड तराई रहेको छ अनि यता मेचीदेखि उता सोलुखुम्बु ओखलढुङ्गासम्म रहेको छ। यसलाई क्षेत्रीय रूपमा कसरी समेटिएको छ छैन?
यस्तो यहाँले के कुरो बुझ्नुपर्छ भने प्रदेश लगानी प्राधिकरण भनेको सार्वजनिक निजी साझेदारीमा काम गर्ने संस्था हो। सार्वजनिक निजी साझेदारीमा एउटा साझेदारीको एउटा महत्त्वपूर्ण घटक चाहिँ निजी क्षेत्र हो। निजी क्षेत्रले त्यहाँ मात्रै लगानी गर्छ जहाँ उसले चाहिँ प्रतिफलको आशा गरेको हुन्छ। यो जुन भौगोललाई समेट्नु साह्रै राम्रो कुरो हो र समानुपातिक रूपमा पनि जानु साह्रै राम्रो कुरो। हामीले यसलाई समेट्दा हामीले सोलुखुम्बुदेखि नै परियोजना ल्याएको छौँ। अलमोस्ट एउटा न एउटा परियोजना त हरेक प्रदेशकै छ, तर धेरै परियोजनाहरू चाहिँ जहाँनिर जनघनत्व बढी छ, जस्तो यहाँका तराईका जिल्लाहरू झापा, मोरङ, सुनसरी, उदयपुर, इलाम, धनकुटा, जहाँ चाहिँ जनघनत्व अलिकति बढी भएको ठाउँमा परियोजनाहरू चाहिँ धेरै आउने हो। तर कमसेकम एउटासम्म परियोजना चाहिँ हामीले सबै प्रदेशका 14 जिल्लालाई चाहिँ पर्ने गरी हामीले अगाडि बढाइरहेका छौँ।
यो अन्तिममा एउटा जिज्ञासा, हजुरले अघिल्लो पटक सङ्घीय सरकारले गरेको लगानी सम्मेलन पनि हेर्नु भएको थियो, अस्तव्यस्त थियो, उपलब्धिविहीन भएको सन्देश गएको थियो। हाम्रो यो कोशी प्रदेशको लगानी सम्मेलन त्यस्तो हुँदैन नि।
हो, यहाँले भनेको सबै कुरो हो। अब अघिल्लो सङ्घीय सरकारले गरेको म के कस्तो भयो यहाँलाई जानकारी छँदैछ, मैले त्यसमा कुनै टिप्पणी गर्नु छैन। तर हामीले गर्नेमा चाहिँ हामीले त्यसमा अघिल्लो लगानी सम्मेलन ताका जो त्यहाँको सिइओ साहब हुनुहुन्थ्यो लगानी बोर्डको, उहाँसँग पनि वार्ता गरेका छौँ। त्योभन्दा अघिल्ला सिइओ साहबहरूसँग पुराना जतिसँग पनि वार्ता गरेका छौँ र अहिले जो सिइओ वर्तमान सिइओ हुनुहुन्छ उहाँसँग पनि वार्ता गरेका छौँ र उहाँहरूबाट के कस्ता उहाँहरूको एक्सपिरियन्स छ, अनुभवहरू छ, त्यसलाई हामीले साटासाट गरेका छौँ। उहाँहरूबाट एक हिसाबले कुन के कसो गर्दाखेरि चाहिँ अझ यसलाई फलदायी र परिणाममुखी बनाउन सकिन्छ भन्ने कुरामा हामीले विशेष छलफल गरेका छौँ। यसमा त माननीय मुख्यमन्त्रीले विशेष चासो राखेर मुख्यमन्त्री कार्यालयमै हामीले मिटिङहरू पनि गरेका छौँ र साथसाथै कुन कुन कुरामा त्यतिखेर अलिकति कमजोरी भयो त्यो कुरालाई हामीले निराकरण गर्ने भरमर्दो प्रयास गरेका छौँ। त्यसै कारण हामी के विश्वस्त छौँ भने यो सम्मेलनले जुन अघिल्ला सम्मेलन, अघिल्ला सङ्घीय स्तरमा भएको सम्मेलनका अनुभवहरूलाई चाहिँ लेसनको रूपमा लिएर त्यसमा भएका करेक्सनहरू गर्दै नेपालकै सबैभन्दा सफल सम्मेलनको रूपमा आयोजना हुनेछ र यसले चाहिँ जुन हाम्रो लक्ष्य छ त्यो लक्ष्य पुरा गर्छ। साथै कोशी प्रदेशको यो जुन विकास, पूर्वाधार विकासको परिदृश्यमा एउटा यसले चाहिँ ठुलो परिवर्तन ल्याउँछ भन्ने कुरामा हामी आशावादी छौँ।
यो 18 र 19 गते लगानी सम्मेलन हुन्छ, यो 2 दिनमा के के हुन्छ हामीलाई दर्शकलाई बताइदिनुहोस् न।
यसमा पहिलो दिन यसको उद्घाटन समारोह हुन्छ। हामीले सम्माननीय प्रधानमन्त्रीज्यूलाई चाहिँ डाक्दैछौँ, यसको लागि उहाँबाट समुद्घाटन हुन्छ। त्यसपछि एउटा जनरल दुईटा सेसन हुन्छ जसमा चाहिँ समग्र प्रदेशको बारेमा हामी कुरा गर्छौँ। त्यस्तै दोस्रो दिन चाहिँ हाम्रो 6वटा प्लानेटरी सेसन छ। त्यो सेसन चाहिँ तिन तिनवटा प्यारल एकैचोटि तिनवटा तिनवटा गरेर प्यारल जान्छ। त्यो सेसन सकिएपछि अन्तमा हामी चाहिँ जति पनि परियोजनामा हामीले चाहिँ प्रस्ताव गरेका परियोजनाहरू अथवा सोकेसिङ गरेको परियोजनाहरूमाथि हामी चाहिँ त्यसको एमओयु गर्ने अथवा एग्रिमेन्ट गर्ने अथवा कन्ट्र्याक्ट गर्ने हाम्रो कार्यक्रम रहेछ। ती सबै कुरो सकेपछि अन्त्यमा यसलाई समापन गरेर लिएर जाने हाम्रो जुन
कतिवटा परियोजना एमओयु हुन्छ भन्ने जस्तो हजुरहरूको तयारी छ?
हामीले अहिले 54 मध्ये कमसेकम 30वटा भन्दा बढी परियोजना हामी एमओयु हुन्छ भन्ने कुरामा आशावादी छौँ।
यो सब गर्नलाई कतिको लागत हुन्छ भन्ने, प्रदेश सरकारको कति खर्च जान्छ भन्ने लाग्छ?
यो लगानी सम्मेलनको बजेट चाहिँ 3 करोड हो।
सम्पूर्ण लगानी सम्मेलनलाई कम्प्लिट गर्नलाई 3 करोड राखिएको छ। अब आशा गरौँ त्यही बजेटको सीमाभित्र, निश्चित बजेटको सीमाभित्र रहेर हामीले काम फत्ते गर्ने।
लगानीकर्ताहरू कहाँ कहाँबाट आउँछन्?
यस्तो छ, हामीले एफडिआई विदेशी लगानी, प्रत्यक्ष विदेशी लगानीमा चाहिँ सिधै हामीले काम गर्न सक्ने स्थिति हामीलाई कानुनी रूपले चाहिँ छैन, हाम्रो क्षेत्राधिकारभित्र पर्दैन, त्यो चाहिँ केन्द्रीय क्षेत्राधिकारभित्र पर्ने भएकोले हामीले चाहिँ नेपालकै डोमेस्टिक मतलब घरेलु लगानीकर्ता, त्यसपछि एनआरएनए जसको चाहिँ नेपालसँगै जोडिएको छ, जरो गाडिएको छ, उहाँहरू र केही विदेशीहरूलाई पनि आमन्त्रितको रूपमा ल्याउँछौँ। तर मुख्यतः हाम्रो स्रोत भनेको यो स्वदेशी अथवा घरेलु लगानीकर्ता र एनआरएनएलाई अथवा नेपाली डायस्पोरालाई चाहिँ हामीले अगाडि बढाउनु।
हस्, धन्यवाद। अरू अन्त्यमा केही भन्न चाहनुहुन्छ?
अब यहाँ यो जुन लगानी सम्मेलन पहिलोचोटि देशमै, पहिलोचोटि देशकै इतिहासमा पहिलोचोटि हुन लागेको छ। त्यसै कारण सम्पूर्ण क्षेत्रबाट यो प्रदेश सरकारको कार्यक्रम भएपछि जनताको पनि कार्यक्रम हो, यहाँका हरेक प्रदेशवासी, कोशी प्रदेशवासीको कार्यक्रम हो। यसमा चाहिँ सम्पूर्णले सहभागिता र आफ्नो क्षेत्रबाट हुने सहयोग र समर्थन जुटाइदिनु हुन मेरो हार्दिक अनुरोध छ।